हेलो एभ्रिवान, नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलको नाम चाहिँ नाइमा नेलिना छ भने म मुना मगर राई स्वागत गर्छु तपाईहरुलाई। हामी चाहिँ आज जानु आँट्दैछौँ, मेरो ब्याङ्कमा काम छ, इन्सुरेन्सको पैसा पनि तिर्नुपर्ने छ। मैले चाहिँ बिमा गरिरहेको छु, पहिले नै गरेको, कति 18-19 वर्षको हुँदा। साथीहरू यस्तो छ बाटो, यो सर्टकट बाटो हो, हामी जाँदैछौँ। मेरो चाहिँ नबिल ब्याङ्कको एटिएम बनाउनु दिएको थिएँ नयाँ, अनि त्यो लिन जाँदैछौँ। अनि इन्सुरेन्सको पैसा तिर्न जाँदैछौँ। अनि सानो छोरीको पनि डिम्याट एकाउन्ट, डिम्याट के अरे डिम्याट एकाउन्ट चाहिँ खोल्नु जाँदैछौँ।
डिमेट डिमेट अकाउन्ट
त्यसमा सेयरहरू चाहिँ भर्न मिल्छ नि त, अनि तपाईँहरू पनि सेयरहरू भर्नुको लागि खोल्नु होला खाता। त्यहाँ चाहिँ 1000मा खातामा पैसा हुनुपर्छ, अनि खातामा 1000 भएपछि सेयर खोल्न मिल्छ। सेयर पनि पर्नुपर्छ तर 1000 रुपियाँ काटिन्छ।
त्यही 1000 रुपियाँ काटिन्छ। पऱ्यो भने, परेन भने
अनि त्यसको पछि बढ्दै बढ्दै परेन भने कट्दैन नि, खातामा 1000 चाहिँ हुनु पर्यो। अनि नानीहरू स्कुल गइरहेछ, एउटालाई चाहिँ 1:30 बजेतिर ल्याउँछु मलाई, कामहरू सकेर उसै उसैकै नानी लिएर आउँछु। आया ऊ पहाडको बाटो जस्तो छ, ए सर्टकटको बाटो। यो बहिनीको पनि डिम्याट एकाउन्ट खोलिदिनु पर्ने होइन?
आजै खोल्ने खै नागरिक
भ्यायो भने।
फोटो त छ मसँग नागरिक।
साथीहरू हेर्दै गर्नुहोला हाम्रो भ्लगलाई। हामी इन्भेस्टमा आइरहेको छौँ पैसा निकाल्नु। यो इन्भेस्टमेन्टबाट चाहिँ पैसा निकालेर आइसकेँ। यो मेरो चाहिँ इन्भेस्टमेन्टको चाहिँ आफ्नै पैसा हो, इन्सुरेन्सको। पहिले 18-19 वर्षमा गरेको थिएँ मैले बिमा अभिकर्ता, त्यसको पैसा इन्सुरेन्स गरेको चाहिँ यो अहिले 13,000 जम्मा भएर रहेछ।
18 वर्षमा 13,000 ठिकै हो गाइस।
18 वर्षमा होइन, अरू अरू पनि निकालेको छु, ग्लोबलमा छ नि त अरू त, फेरि पुरानो चाहिँ यो इन्भेस्टमा छ क्या। अब हामी जान्छौँ इन्सुरेन्स। र नबिल ब्याङ्कमा पनि एटिएम लिने काम मात्रै भयो, छोरीको खाता खोल्ने काम भएन। ओरिजिनलै चाहिन्छ अरे डकुमेन्ट। सानोको खाता खोलिदिनु पऱ्यो भनेको ओरिजिनलै चाहिन्छ अरे, जन्मदर्ता चाहिँ घरमा छ। अब भोलि गर्छु। सर्टकट बाटो थाहा पाइनँ मैले, बिर्सेँ, बाइकमा हिँडेको हिँडेको यस्तै हुन्छ क्या। लास्टमा त साधोबाटै लिएर निस्किरहेको नि त, यहाँ चाहिँ महालक्ष्मी स्थान। सर्टकट बाटो थाहा पाइनँ मैले। अब पर्सि फेरि आउनु पर्ने छ नि, सर्टकट बाटो लैजान्छु, कतिको पुऱ्याउँदो रहेछ। भोक लागिसक्यो, नानीलाई पनि लिनु जाने बेला ठ्याक्कै भइसक्यो, 1 बजिसक्यो। अनि साथीहरू हामी चाहिँ नानीको स्कुल आयौँ, 1:30 हुन आँट्यो। गर्मीले तिर्खाले भोकले प्लाक्क भइसक्यौँ हामी। यता छ अर्को मान्छे, कतिको भोक लागिरहेछ?
धेरै
हिजो बेलुका आलु निम्की खाएर भात नखाइ बसेको, अनि भात उब्रिएको थियो त्यही फ्राइड राइस बनाएर खायौँ। अहिले भोक लागेर हुरुक्क भइसक्यौँ हामी। आइया गले, हामी त हिँडेको 1.5 घन्टा 2 घन्टा भइसक्यो।
होइन कि
गर्मीमा जुत्ता लगाएर चप्पल छैन, यस्तो हिल चप्पल लाउनु सक्दिनँ म।
अस्ति त खुट्टा फुटेर फुटिसक्नु भएको थियो, त्यहीमा फुटेको।
अब काठमाडौँमा धुलोमा छैन बसिराख्दा पनि अब खुट्टा फुट्छ भने चाहिँ तिमी कहाँ गएर बस्छौ? सुत्या छ, नानीलाई पर्खिँदैछौँ हामी। न काठमाडौँमा पनि घामले पोलेर त मार्नै आँटिसक्यो त होइन। बिस्तारै आऊ बिस्तारै, सबैजना 3 बजे छुट्टी हुन्छ, मेरो छोरीको त 1 बजे छुट्टी हुन्छ जहिले, होइन?
दिनुहोस्।
भोलि आउँछु भन।
बाई।
आउनु ल, बोल्नु त राम राम सानो मान्छे
बाई।
आऊ है छामा। घाम त आज हामी होइन, अब हामी खाजा खाएर जाउँ ल, मोमो खाने।
के खाने?
हामी चाहिँ यहाँ स्कुलको छेउमा खाजा खानु आइरहेको छौँ, भोक लागेर।
ए थोरै मात्रै छ।
ए कति दिनु रे? त्यो चिसो चाहिँ खानुहुन्न धेरै, तिम्रै खाऊ।
नदिनु। ए ल ल ले खोलिदिन्छु, ल्याउनुहोस् खोल्छु, दिनुहोस्।
नानीलाई लिन आउनु ढिलो भएर बाटोमा खाइनौँ खाजा। यहाँ स्कुलको छेउमा छ यहाँ होटल, अनि आइरहेको छौँ हामी खानुलाई।
यम्मी।
हाम्रो चाहिँ खाजा आइसक्यो, यो आलु चप, चाउमिन, मोमो, बफ मोमो यहाँ खाँदैछ नानीहरू। हामीले चाहिँ फेन्टा पनि खाइसक्यौँ। गर्मी छ। खै तिम्रो कोक? नेलोको कोक छ त्यहाँ।
गाइस खाएँ भन। हेलो साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ। घर आइपुगेर भ्लग बनाएर म यहाँ टिकटक बनाउँदै थिएँ, एक दुईवटा पोस्ट गरेँ। अनि त्यस पछाडि आज मेरो काम चाहिँ के के भयो भनेदेखि एउटा एटिएम लिएँ, तर त्यसको पासवर्ड चेन्ज गर्दाखेरि नै त्यो चेन्ज नै भएन। अनि अर्को पैसा निकालेँ, मेरो इन्भेस्टमा थियो इन्सुरेन्सको, म बिमा अभिकर्ता पहिलेको, अनि मैले त्यहाँनिर पहिले बिमा गर्थेँ, अहिले चाहिँ मेरो त्यो ब्लक भइरहेछ। अनि बिमाबाट पैसा त्यहाँ 12-13 हजार रहेछ, अनि पैसा निकालेँ। मेरो इन्सुरेन्सको पैसा तिर्न हिँडेँ गएको थिएँ, इन्सुरेन्सको पैसा तिर्न आज सन्डे छुट्टी रहेछ, अब भोलि पर्सि कहिले जान्छौँ। अनि काम कुरा आज खासै केही मिलेन। मेरो सानोको लागि पनि इन्सुरेन्स के भन्छ अरे एकाउन्ट खोलिदिनु पऱ्यो भनेको नबिलमा। अनि त्यहाँनिर चाहिँ खाता खोलेपछि अनि त्यस पछाडि के खोल्छ अरे नाइमा हेर्नुहोस् न, बिर्सिन्छौ बोल्दा बोल्दै। के डिमेट एकाउन्टमा के अरे त्यो सेयर भर्नुको लागि डिमेट एकाउन्ट खोल्नुपर्छ, अनि त्यो पनि खोलिदिनु पऱ्यो भनेको थिएँ। त्यो पनि मिलेन, किनभने छोरीको जन्मदर्ता चाहिँ घरमै रहेछ, ओरिजिनल जन्मदर्ता चाहिन्छ अरे। अनि मेरोबाट खोलिदिन आँटेको खाता चाहिँ अब मेरो चाहिँ छ नागरिकताहरू, नानीको जन्मदर्ता छैन, त्यही भएर त्यो पनि पोस्टपोन भयो काम कुरा। अनि मात्र दुईवटा काम भयो, अब फेरि जानुपर्ने छ। ओ my God, झन्डै मेरो हात काटिदियो यसले यार, के गरे? अनि यति भन्दै आजको भ्लग चाहिँ यति नै। साथीहरू, हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज, धेरै धेरै हेरेर एकदमै कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अनि त्यस पछाडि के भन्नुपर्दाखेरि आजको भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई। नाङ्गे बाई गर्दै।